भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज गौतम बुद्धको महाकरुणा बुद्ध मूर्ति स्थापना गरिएको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले आज एक भव्य समारोहका बीच उक्त बुद्ध मूर्तिको अनावरण गर्नुभयो। अब गौतम बुद्ध विमानस्थल वास्तवमा बौद्धमय भएको छ। एयरपोर्टको दक्षिण दिशातिर स्वयम्भूको चैत्य रहेको छ भने अब उत्तर दिशा फर्केको यो बुद्ध मूर्तिले गौतम बुद्ध विमानस्थललाई सुनमा सुगन्ध थपेको छ। महाकरुणा बुद्ध मूर्ति म्यानमार अर्थात् बर्मा देशबाट नेपाल आइपुगेको हो। लुम्बिनी गार्डन फाउन्डेसन स्पेन र नेपालको पहलमा सेतो जेड धातुको बहुमूल्य मूर्ति नेपाललाई प्राप्त भएको हो। भगवान बुद्धको मूर्तिको कुनै मूल्य हुँदैन। यो अमूल्य छ, यो अतुलनीय छ र यो जेड धातु, सेतो जेड धातुको मूर्ति करिब 2 अरब नेपाली पर्ने बताइएको छ। यसलाई ल्याइ पुर्याउन पनि म्यानमारबाट हङकङ, कलकत्ता हुँदै पानी जहाज र त्यसपछि भैरहवा लुम्बिनीसम्म ट्रकमा हालेर ल्याइएको हो। मूर्ति स्थापना र अनावरणका लागि स्पेनबाट ठूलो राजनीतिक दलका उच्च नेता र व्यापारिक समूह आएका छन्, जसमा त्यहाँको संसदको सभामुख ब्ल्याङ्का मार्टिन, प्रान्तीय पर्यटन, संस्कृति र खेलकुद मन्त्री नुरिया फ्लोर र त्यस्तै करिब 1500 वर्षभन्दा पुरानो क्याट्रस सहरका ठुला व्यापारीहरू सहभागी हुनुहुन्छ। आज यो एक भव्य समारोहमा मूर्ति अनावरणका लागि सम्माननीय राष्ट्रपतिसँग कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँड, राष्ट्रिय सभाका सभामुख गणेश प्रसाद तिमिल्सिना, पर्यटन मन्त्री प्रेम आले र त्यस्तै लुम्बिनी प्रदेशका ठुला राजनीतिज्ञहरू पनि सहभागी हुनुहुन्छ। सुरुमा समारोहको सफलताको लागि भिक्षुहरूबाट आज बौद्ध पाठ गरिएको थियो र लुम्बिनी प्रदेशका पनि व्यापारीहरू यो समारोहमा सहभागी थिए। वास्तवमा म्यानमारका भिक्षुहरूबाट लुम्बिनी गार्डन फाउन्डेसनको अनुरोधमा उक्त मूर्ति बनाइएको हो र उहाँहरूको इच्छा अनुसार यो भैरहवाको प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापना गर्न सकिए यो बुद्धको महाकरुणा मूर्तिलाई लाखौँले करोडौँले अवलोकन गर्न सक्नेछन् भन्ने इच्छा राखियो। यसरी बौद्ध भिक्षुहरूले कार्यक्रमको सफलताको लागि र बुद्ध मूर्तिको प्राण प्रतिष्ठाको लागि बौद्ध पाठ गरेका थिए। यसमा महायानी, थेरावादी र नेपाली परम्परा अनुसार नेपाली भिक्षुहरूले पनि बौद्ध पाठ गरेका थिए। आजबाट वास्तवमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बौद्धमय बनेको छ। स्पेनका राजनीतिज्ञहरू, स्पेनका व्यापारीहरू र स्पेनका पत्रकारहरू सहभागी रहेको यो कार्यक्रममा उहाँहरू निकै उत्साहित हुनुहुन्थ्यो र नेपालसँगको यो पुरानो दौत्य सम्बन्धलाई लुम्बिनीले अझ नजिक ल्याइ पुर्याइएको भावना उहाँहरूले व्यक्त गर्नुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वास्तवमा फेरि पुनर्जागृत भएको छ। नेपालको राष्ट्रिय झन्डा फहराएको छ र आशा गरौँ चाँडै नै यो विमानस्थलले नियमित अन्तर्राष्ट्रिय उडान पनि शुभारम्भ गर्नेछ। जसरी आज मूर्ति अनावरण भयो, हामी आशा गरौँ त्यसै गरी अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानको नियमित सञ्चालनका लागि समुद्घाटन पनि चाँडै हुनेछ। नेपालको दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल।
3000 मिटर लामो रनवे अर्थात् 3 किलोमिटर लामो रनवे र यो रनवेको चौडाइ 45 मिटर रहेको छ। काठमाडौँमा उडान र अवतरण गर्न सक्ने सबै ठुला खालका जेट विमानहरू पनि यो विमानस्थलमा सजिलै सहज उडान अवतरण गर्न सक्नेछन्। अझ वास्तवमा भौगोलिक दृष्टिले भन्ने हो भने भैरहवा विमानस्थल काठमाडौँ भन्दा पनि सुगम रहेको छ। यो विमानस्थलको करिब करिब 98% काम सकिसकेको छ र विमानस्थल निर्माणपछि भैरहवा लुम्बिनी क्षेत्र आर्थिक समृद्धिका लागि अगाडि बढिसकेको छ र यो क्षेत्रको मुहार पनि परिवर्तन भएको छ। अब केवल पर्खाई अन्तर्राष्ट्रिय उडानको, त्यसका लागि विमानस्थलले भित्री कामहरू तदारुकताका साथ गरिरहेको छ। ब्यागेज ह्यान्डलिङका कामहरू, टर्मिनल बिल्डिङका पार्टिसनका कामहरू, त्यसपछि अध्यागमन, भन्सार र एयरलाइनका काउन्टरहरूका लागि पनि कामहरू लगभग सकिसकेको छ। अब यो विमानस्थल एउटा क्यालिब्रेसन फ्लाइट, रनवे लाइट र कम्युनिकेसनका उपकरणहरू चेक जाँचपछि आइकाओले यसलाई मान्यता दिएपछि यो अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि योग्य ठहरिनेछ। र वास्तवमा यो विमानस्थल महेन्द्रनगरदेखि काकडभिट्टासम्मका जनताका लागि यो कोसेढुङ्गा नै हो। यो पश्चिम क्षेत्रको कर्मरेखा, भाग्यरेखा र जीवन रेखा पनि हो। यो विमानस्थलले लुम्बिनीको पर्यटन विकासमा निकै ठुलो सघाउ पुग्ने अपेक्षा राखिएको छ। हालसम्म वर्षेनी करिब करिब 1,80,000 तेस्रो मुलुकका विदेशी पर्यटक भित्रिने यो विमानस्थल नियमित सञ्चालनपछि 2-3 वर्षमै 20 लाख भन्दा बढी पर्यटक आउने अपेक्षा गर्न सकिन्छ। आशा गरौँ यो विमानस्थलले पर्यटन विकास मात्रै होइन, यस क्षेत्रको कृषि उत्पादनलाई पनि आयात र निर्यातका लागि सहज बाटो खोल्नेछ र यसका लागि हामी रूपन्देहीवासी अथवा लुम्बिनी प्रदेशका वासी वास्तवमा हामी गौरवान्वित भएका छौँ र यो हर्षको विषय पनि हो।